पाँचखपन नगरपालिका 4 नम्बर वडा कार्यालयको 10औं वडासभा सम्पन्न भएको छ। बुधबार वडाको सभाहलमा सभा सम्पन्न भएको हो। सभामा वडा अध्यक्ष टोपबहादुर तामाङले 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नीति तथा कार्यक्रममा ट्र्याक ओपन गर्ने कार्यलाई पूर्ण रूपमा निषेध गर्ने उल्लेख गरिएको छ। उक्त नीति तथा कार्यक्रमलाई सभामा सहभागीहरूले खुलेरै प्रशंसा गरेका थिए भने उक्त किसिमका निर्णय लिन 3-4 वर्ष ढिलो भइसकेको बताएका थिए। यससँगै विद्यालयहरूमा शैक्षिक अनुदान तथा व्यवस्थापन खर्चमा निरन्तरता दिइने साथै अध्ययनरत कक्षा 1 देखि 10 कक्षासम्मका विद्यार्थीहरूलाई स्टेसनरी वितरण गरिने, अति विपन्न परिवारका 5 घरधुरीलाई फुसको छानो हटाई जस्ता पाताको व्यवस्थापन गरिने उल्लेख गरिएको छ। यस्तै स्वास्थ्य संस्थाहरूमा आवश्यकता अनुसार स्वास्थ्य सामग्री तथा औषधिको व्यवस्था, कृषकहरूलाई रासायनिक मलखाद र बिउबिजन समयमै उपलब्ध गराउन पहल गर्ने र कृषि औजार वितरण गरिने जनाइएको छ। सडकहरूको स्तरोन्नति गर्दै नयाँ ट्र्याक ओपन निषेध गरिने, लिङलिङ खाँदबारी र लिङलिङ तुमलिङटार जाने सडकको स्तरोन्नतिमा विशेष जोड दिइने भएको छ। यस्तै एक घर एक धारा कार्यक्रम सहित काठको पोल विस्थापन गरी फलामे पोल विस्तार गरिनेछ। बाँदर नियन्त्रणको लागि एक टोल एक खोरको व्यवस्थापन गरिने र लक्षित वर्गका कार्यक्रमहरूलाई जोड दिने नीति तथा कार्यक्रममा प्रस्तुत गरिएको थियो।